Hello everyone, welcome back to our channel. आज चाहिँ म कहाँ जाँदैछु भने बुटवल जाँदैछु। Please enjoy the video. बाख्रा।
ऊ अगाडि हेर्न, बाख्राको फिस्टी जस्तै।
फिस्टी भनेको चाहिँ ऊ है।
साह्रो अलिकति पनि अलि छैन क्या हामी त यहाँ। होइन।
दिदीलाई राम्री हुन दिउँ है एकछिन। बाख्रा चाहिँ ऊ त्यहाँ फिस्टी जस्तो बाख्रा। कति राम्रो सनसेट भएछ नि, सनसेट। ए, आज म बुटवलको घाममा यस्तो परेँ नि, यस्तो परेँ, म यति साह्रो घाममा परेँ। किनभने सबैले मलाई हेरेको, मैले त्यस्तो केही काम त गरेँ छैन। कति राम्रो सनसेट भएछ यहाँ, कति राम्रो देखेको है। स्वर्गमा आएछु, कति दामी।
पाउडर खाइएछ भन।
होइन, कति राम्रो देखियो कि सनसेट। धुलो त खाएको छु, त्यो छुट्टै कुरा हो, तर हेर न पछाडि हेर्नु त, पछाडि हेर्नु त कति राम्रो। अझ यसरी देखाउँछु हेर्नु है। ओ, कति राम्रो देखेको। स्वर्गमा आए जस्तो, स्वर्गमा आए जस्तो फिल भएछ मलाई। दो गर्मी चाहिँ एकदमै गर्मी छ, तर पछाडिको यस्तो दामी देख्यो।
हिरो हिरोइन जस्तै टप्केर
गाइस, तिमीले पोखरामा यस्तो सनसेट देखेछौ, देखेको छैनौ हेर। यति घिनलाग्दो मान्छेलाई नि यस्तो राम्रो देखा पछाडि। हामी सब्जी लिन आएको, दिदी चाहिँ, दिदीलाई आज चाहिँ नदेखिने रे, राम्रो देखिएन रे।
आज साह्रै नराम्रो देखिएको छ नि त।
भोलि म हिरोइन भएपछि देखाउँछु मेरो दिदीहरूलाई हिरोइन।
राम्रो भएको।
तर मैले चाहिँ किन भिडियो बनाएको नि, यस्तो राम्रो देखियो होइन पछाडि, अनि म भिडियो नबनाइकन बस्न सक्दिनँ। अनि आज मेरो बुटवलको एक्सपिरियन्स भन्न चाहन्छु। मलाई दिदीले चाहिँ फोन गरेर बुटवलमा पानी पर्न लागेछ भनिदिनु भएको थियो होइन, अनि म मक्ख परेको थिएँ। तर जब म बुटवलमा झरेँ बस पार्कमा, चिरिक्क घाम, एकछिनलाई त म त रुन मात्र सक्दिनँ, आँखै नदेखेको कि कति साह्रो घाम लागेको, यो बा टाउकोमाथि घाम लागेको थियो। मलाई यस्तो गाडी लागेको थियो, मेरो त गाडी साडी उडेको थियो कि, मलाई त त्यहाँबाट कता भागौँ भएको थियो एकछिनलाई त, यस्तो गर्मी उफो। तर अहिले त शीतलै हो, अहिले त राम्रो, त्यो माथि यस्तो राम्रो देख्न पाएछु, के चाहियो, राम्रो देख्यो। तर दिउँसो चाहिँ अह, दिउँसो त म पनि निस्किन्न जस्तो रहेछ, लास्ट गर्मी थियो दिउँसो चाहिँ। गल्लीमा हिँडाल्दै हुनुहुन्छ, दिदीको गाउँ देखाउँदै हुनुहुन्छ मलाई। सो एस्थेटिक ठाउँ, आ कति राम्रो देखेको पछाडि, जे हेरे नि एस्थेटिक लागेछ क्या मलाई चाहिँ। मासु किन्न आएछौँ हामी चाहिँ दोकान। यहाँ चाहिँ क्युटी, कति राम्रो ठाउँ, my God, so beautiful. Butwal आएको, बुटवलमा धरी आज पानी परेर हेर त गाइस, म जता गएँ त्यतै पानी बोकेर आउँछु। म चाहिँ भर्खर उठेको छु, घिनलाग्दो हालतमा छु, देखाउन सक्दिनँ आफूलाई। मस्त पानी पऱ्यो आज, कति राम्रो देखियो, जतातता ग्रिनै ग्रिन। गर्मी छ त्यहाँ कपाल चाहिँ।
केही देखिएन। कस्तो मजाको है साडीको। कस्तो राम्रो है, राम्रो छ नानी। कति राम्रो देखियो देखियो। राम्रो देखेछ है नानी।
मेकअप गर्ने, माथि ब्लाउज गर्ने गरेपछि त।
है।
राम्रो भयो बेलायती राम्रो देख्छ।
राम्रो भयो भाइ। नानी।
यो चाहिँ नेपाल र इन्डियाको बोर्डर। म चाहिँ सपिङ गरेर ऊ त होइन त्यो सामान मैले आज मैले सपिङ गरेर आएँ। मैले 10, 11, 12 हजार फुकेर आएँ। त्यति पैसा फुकेर आएँ। अहिले देखाउँछु के के छ भनेर। त्यहाँभित्र त भिडियो बनाउने वातावरणै थिएन, कता न मलाई नै उचालेर लिएर जाला जस्तो मान्छेहरूमा त त्यो डर लाग्दो, त्यही भएर मैले केही भिडियो बनाएको छैन। AC bus.
देखाउने रे, अघि नै बिहान देखाउनु पर्ने हो। हामी चाहिँ यहाँ गाडी कुर्न बसेको बस स्ट्यान्ड। चाहिँ के चोक हो दिदी? यो के चोक हो? बालबाडी चोक। हामी चाहिँ आज मेला हेर्न जानु लागेको। सोमबारको दिन मेला हुँदो रहेछ। यसो नुहाइ धुवाइ गरेर अब पोखरीतिर पस्छु कि त धान बारीमा पस्छु। मभन्दा ठुल्ठुलो घाँस छ यहाँ। कति राम्रो के यो, कस्तो राम्रो देखियो। कस्तो यहाँ चाहिँ दिदी र आजी छ पछि पछि सबै छुर्पी टोक्दै हिँडिरहेको छौँ। त्यहाँ यस्तो मुख यस्तो म्यासेज आएको, आफ्नो त कोही छैन, यस्तो त हाल्न नहुने। कति मजाले हाँस खेलेको। ओहो हाँसहरू खेल्यो। अनि चाहिँ यहाँ चाहिँ थारू गाउँमा हिँडेको ल। यदि थाहा पायो भने मलाई मार्छ। मलाई बाटो थाहा छैन, मलाई बाटो चाहिँ थाहा छैन होइन, तर यिनीहरूले मलाई सबैभन्दा अगाडि लगाएर हिँडिहाल्छन्। जहाँ गए नि हुन्छ, म पछि पछि हिँड्छ यिनीहरू। बज्यो रहेछ। एकछिनमा बोल्छु है, मान्छेको अगाडि त बोल्न सक्दिनँ कि फेरि। हामी मेलामा चाहिँ आइपुग्यौँ। मेला चाहिँ उताभित्र हो। मेला मौकाले जहाँ लान्छ त्यहीँ जाने हामी चाहिँ। ओ कति धेरै उनहरू पाइँदो रहेछ। ओ my God, ओ कति धेरै। काँटा किनौँ,
किन्ने भए किन।
जाऊँ न उता हेर्दै। सब्जीहरू किनौँ पहिला। कानमा मैले उस लगाइदिएको क्या सुन।
सुन लगाउने लगाइदियो भने
अँ मलाई मम्मीले सुन लगाइदिएर बन्द गरेर राखिदियो। ऊ त्यो टी सर्ट कति भाइरल भएको थियो क्या, तर नलगाउनु।
के लैजाने?
के लैजाने? कति ठुल्ठुलो हो र प्याज।
के के लैजाने भन्न, के के खाने हो तँलाई?
मलाई त जे भए नि हुन्छ।
कस्तो जे भयो नि।
यिनीहरू चाहिँ टमाटर लिँदैछन् यसरी। सबैजना सब्जी किन्न आएछ। 60 रुपियाँ किलो, 100 रुपियाँ किलो। कति साह्रो भिड मन थियो।
लैजा। जुन राम्रो त्यो लैजा,
बोडी लिन आउनु भएको, यस्तो भिड
जुन राम्रो त्यो हेर।
जुस खान लागेको गाइस हामी जुसै भएन।
नुन हालिदिनु न। मिठो
अँ मिठै छ,
मिठो हुन्छ कि जुस। मेरो उसले फर्स्ट टाइम खुलाउँदा बुटोलको त यस्तो मिठो लाग्यो, म त अझै खानको लागि भन्थेँ। आउँछ कि होइन उतातिर त म उयो भन्छ यहाँ कति
मिठो गाइस। म चाहिँ चाउमिन खान बसेको, चाउमिन खान बसेको म चाहिँ मेरो दुईटा दिदीलाई लिएर। त्यो चाहिँ भिआइपी है, सधैँ भिआइपी हुन्छ, कहिल्यै भ्याउन्न, सधैँ फोनमै हुन्छ। आजी कति राम्रो देखेको र आजी, हाम्रो आजी सिङ्गल छ होला गाइस।
सुन्नु म
त्यहाँ चाहिँ पानी पर्न लागेछ, मैले पोखराबाट पानी बोकेर आएछु। मस्तसँग चाउमिन बन्दैछ। आज नि म खाना खाने विचारमा छैन। लोकल फुड पनि ट्राई गर्नुपर्छ होइन त? कति बिजी हो यार, घुमाउन ल्याएको र दिदी नै बिजी छ, के अर्थ? घुम्न आइज भनेको रे, अबबाट आउनुहुन्न। चाउमिन नि आयो, अब खानुपर्ने हुन्छ। मिठाई खान जानुपर्छ गाइज, अब मिठाई खान जानु लाग्यो। म यो खाने मिठो जेरी किन्दैछु अनि निमकिन मिठो छ।
मिठो होइन यो
भर्खर भर्खर पिरो खाएको, मिठो भयो मलाई। चाउमिन पिरो थियो क्या, पिरो खान सक्दिनँ।
चाउमिन पिरो हुन्छ कि यहाँको
चटनी त टक्कै थियो।
के के लिने हो? निम्की 50 निम्की नलियो
तातो जेरी मैले कहिले खाएन, म तातो तातो जेरी खाने, जेरी खानुपर्छ।
मिठो हुन्छ तातो तातो जेरी। तातो तातोको म खाइदिएँ।
तातो तातो जेरी गाइस, तातो तातो जेरी खानु लाग्छ। पानी पर्न लाग्छ, डेन्जर हावा चल्यो।
किन खान्छ किन यो जेरी? न त त्यसलाई सिहन्छ होला।
अँ
नम्किन चाहिँ अलिकति।
मिठो भयो भाइ वेदरसम्म। कस्तो फोन सोन फाल्दै थियो वेदर अनि तातो जेरी मुखमा जाँदा नि यस्तो मिठो भयो। मैले तातो जेरी खाएको थिएन क्या अहिलेसम्म, मैले सधैँ चिसो जेरी मात्रै खाएको।
तातो तातो जेरी मिठो हुन्छ।
मिठो भयो। हामीहरू चाहिँ घर फर्किन लागेको। अब चाहिँ हाम्रो पार्टी भ्याइयो, स्ट्रिट फुड हन्टिङ। अब घर गएर सुत्न पर्छ। धेरै खाइसकेछु आज मैले।
सबै खाएको छ यार आज, कति धेरै खाइयो नि, पेटै फुल भयो मेरो
सुरुमै सुरुमै सुनौल जाने बेलामै खायो, फेरि यता आयो, यता नि खायो, खाएको खाइछु म। खन्छु अब मा पनि पानी परेछ यसरी। वाउ।
हामी यसरी हिँडिरहेको छौँ।
अनि कहाँ त्यस्तो भिडियो
पानी
मेकअपै थिएन नि त एउटा।
पानी नै परिरहेको छ, परिरहेको छ होइन, परेको हो हिजोबाट।
पानी परेको परेछ मायाबाट भन्छ।
मायादेखिबाट पानी, मैले पोखराबाट पानी बोकेर आएको हो नि।
तिमी नगर्नु यसरी मान्छे हिँड्नु सकेन।
नदिरहेको कुरा रमाइलो हुन्छ।
अझै भारी पुगेन मलाई।
आजीलाई बोकेर हिँड्नु।
तिम्रो टाको पानी परेछ त छिटो नहिँडेको त्यस्तो नहिँडेको।
पानी पऱ्यो भनेर हामी भागा भाग्छौँ।
हामी बाटोमा हिँडेको, पानीमा रुच्दै हिँडेको, छाता नभएको अवस्थामा हामी बाटोमा हिँडेको, तिमीलाई थाहा छैन हामी रुचेको।
यस्तो इन्टरटेनिङ कोही हुन्छ? हामी हुन्छ हामी। हामीलाई त जज गरे होला है, पानीमा रुझ्यो, अझ गीत गाउँदै हिँड्यो तिनजना। कति सानो ट्रक आएको।